लागि अदालतमा जाने, हामी अदालतमा जाने वस्तु जन्तु होइन कि हामी व्यापार गर्ने मान्छे हौँ। राज्यले हेरिदिनुपर्छ नि, राज्यले हेरेन र पहिला जानकारी गराइदियौँ। अब एउटा एउटा इन्डस्ट्री जुन यहाँ बसिरहेका छौँ जम्मै यो तिनटै सङ्घको सदस्यहरूको एउटा एउटा इन्डस्ट्रीमा कन्जम्सन छ 20-20 मेगावाट, 30-30 मेगावाट कन्जम्सन छ। तपाईँ एक हप्ता पहिला पत्रिकामा सूचना निकालेर लोड सेडिङ हुन सक्छ है भनिदिइसकेपछि 30 मेगावाटको व्यवस्था गर्न सकिएला त? यदि उहाँले त्यस्तो कुरा गर्नुहुन्छ उहाँको प्रवक्ताले कि हामीले पहिला जानकारी गराइदिएका थियौँ, उहाँले व्यवस्था गर्नुपर्छ। प्र्याक्टिकली सोच्नुहोस् त त्यो सम्भव छ?
भनेको पनि कहाँ छ त फेरि?
अनि भने पनि हामीले पत्रिकामा पढ्या हो कि भोलि पर्सि 1 गतेदेखि 3-4 दिन पहिला पढ्या हो, 1 गते चैत्र 1 गतेदेखि लोड सेडिङ हुन्छ भनेर 12 घन्टा पढ्या हो।
भन्ने पनि मिल्छ। भन्यो भने अर्कै उपाय
तर सम्भव छ भने मलाई भनिदिनुहोस् न, म 30 मेगावाटको जेनेरेटर ल्याउन 2 वर्ष लाग्छ, 1.5 वर्ष लाग्छ, सकिन्न त्यो कुरा। नवराजीले के सोध्नु भएको थियो भने
त्यो के अरे यसको उत्पादन कति पर्सेन्टले घट्यो अनि
होइन,
उत्पादन कसरी
ब्याकअप पावर
उत्पादन मैले अघि भन्दै नि डिपेन्ड गर्छ इन्डस्ट्रीहरूमा। इन्डस्ट्री बाहेक यदि सिमेन्ट इन्डस्ट्रीलाई जसका यदि ब्याकअप पावर छैन भने जिरो हुन्छ, शून्य हुन्छ त्यसको उत्पादन। यदि ब्याकअप पावर छ भने उसको लागत बढ्छ, अदरवाइज त्यसको शून्य हुन्छ। डिपेन्ड इन्डस्ट्रीमा गर्छ, अघि नै मैले भनिसकेँ होइन। अनि स्टिल इन्डस्ट्रीको 70% घट्छ, अन्य इन्डस्ट्रीहरूको वा प्लास्टिक इन्डस्ट्रीमा वा अन्य इन्डस्ट्रीहरूमा प्रोपोर्सनेटली घट्छ होला, तर 50%भन्दा बढी घट्छ।
भने यसमा तपाईँहरूसँग चाहिँ कति मेगावाट जति ब्याकअप छ त्यति सक्नुहुन्छ अहिले?
ब्याकअप हार्डली कसैसँग छ? हेर्नुहोस्, स्टिल इन्डस्ट्रीमा ब्याकअप राख्नै सकिन्न, सम्भव नै छैन, जट पावर चाहिन्छ त्यसमा, हाम्रो जेनेरेटर चल्नै सक्दैन त्यो पावर चाहिँ। सिमेन्ट इन्डस्ट्रीहरूमा कुनै कुनैमा ब्याकअप पावर होला, 50%मा मुस्किलले होला, अदरवाइज छैन, ब्याकअप पावर छैन।
50%।
हामीले मैले नि कतिचोटि बारम्बार भनेका छौँ, हाम्रो सिमेन्ट इन्डस्ट्रीमा नगरिदिनुहोस्। अहिले के हुन्छ भने बिजुलीको पनि ड्राई सिजन हुन्छ, अहिले उद्योग चलाउनु पनि डिमान्ड पनि बढी हुन्छ, अहिले विकास निर्माणका कामहरू भइरहेको हुन्छ नि, अहिले दसैँपछि वा छठपछि सुरु हुन्छ, अब यो असार 15 गते असार मसान्तसम्म चल्छ होला, त्यति बेलासम्म त बत्ती चाहिन्छ। हामी साउनमा उत्पादन गरेर सम्भव छैन, त्यही अर्थै छैन त्यसको।
उत्पादन कति पर्सेन्टले घट्यो अनि
होइन,
उत्पादन कसरी
ब्याकअप पावर
उत्पादन मैले अघि भन्दै नि डिपेन्ड गर्छ इन्डस्ट्रीहरूमा। इन्डस्ट्री बाहेक यदि सिमेन्ट इन्डस्ट्रीलाई जसका यदि ब्याकअप पावर छैन भने जिरो हुन्छ, शून्य हुन्छ त्यसको उत्पादन। यदि ब्याकअप पावर छ भने उसको लागत बढ्छ, अदरवाइज त्यसको शून्य हुन्छ। डिपेन्ड इन्डस्ट्रीमा गर्छ, अघि नै मैले भनिसकेँ होइन। अनि स्टिल इन्डस्ट्रीको 70% घट्छ, अन्य इन्डस्ट्रीहरूको वा प्लास्टिक इन्डस्ट्रीमा वा अन्य इन्डस्ट्रीहरूमा प्रोपोर्सनेटली घट्छ होला, तर 50%भन्दा बढी घट्छ।
भने यसमा तपाईँहरूसँग चाहिँ कति मेगावाट जति ब्याकअप छ त्यति सक्नुहुन्छ अहिले?
ब्याकअप हार्डली कसैसँग छ? हेर्नुहोस्, स्टिल इन्डस्ट्रीमा ब्याकअप राख्नै सकिन्न, सम्भव नै छैन, जट पावर चाहिन्छ त्यसमा, हाम्रो जेनेरेटर चल्नै सक्दैन त्यो पावर चाहिँ। सिमेन्ट इन्डस्ट्रीहरूमा कुनै कुनैमा ब्याकअप पावर होला, 50%मा मुस्किलले होला, अदरवाइज छैन, ब्याकअप पावर छैन।
50%।
हामीले मैले नि कतिचोटि बारम्बार भनेका छौँ, हाम्रो सिमेन्ट इन्डस्ट्रीमा नगरिदिनुहोस्। अहिले के हुन्छ भने बिजुलीको पनि ड्राई सिजन हुन्छ, अहिले उद्योग चलाउनु पनि डिमान्ड पनि बढी हुन्छ, अहिले विकास निर्माणका कामहरू भइरहेको हुन्छ नि, अहिले दसैँपछि वा छठपछि सुरु हुन्छ, अब यो असार 15 गते असार मसान्तसम्म चल्छ होला, त्यति बेलासम्म त बत्ती चाहिन्छ। हामी साउनमा उत्पादन गरेर सम्भव छैन, त्यही अर्थै छैन त्यसको। हामीलाई न त तालिका चाहिएको छ, हामीलाई लोड सेडिङ चाहिएको छैन। एकदम एउटै प्रश्न हो कि हामीलाई वा प्रायोरिटीमा कसलाई लोड सेडिङ गर्ने कसलाई नगर्ने भन्दा पनि औद्योगिक ग्राहक चाहिँ गृहस्थ ग्राहकभन्दा कम छैनन्, यति चाहिँ मानिदिनु पर्यो। अहिलेको समयमा नेपाल विद्युत प्राधिकरणको प्रायोरिटीमा औद्योगिक ग्राहक पर्दैनन्। विश्वका अन्य मुलुकमा पहिला औद्योगिक फिटरमा लाइन दिइन्छ, त्यसपछि ग्राहक डोमेस्टिक फिटरमा लाइन दिइन्छ। हामी कहाँ ठ्याक्क उल्टो छ, औद्योगिक फिटरको लाइन काटेर डोमेस्टिक फिटरमा दिइन्छ। हाम्रो अहिलेको आजको यो उसको उद्देश्य एउटै छ कि लोड सेडिङ बन्द हुनु पर्यो, अर्को जुन यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयलाई यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्यो, अरू केही पनि होइन यो विषयमा। या आएका जुन लगानीको कुराहरू आयो, मूल्य वृद्धिको कुरा आयो, त्यसको यो चाहिँ बाई प्रोडक्ट हो, लोड सेडिङको बाई प्रोडक्ट भएको कारणले लोड सेडिङ वृद्धि भएको हो। दिलीपजीले सोध्नुभयो कति प्रतिशत लागत उत्पादन घट्छ। उत्पादन घट्ने चाहिँ डिपेन्ड गर्छ कि कस्तो इन्डस्ट्री छ।
यदि 12 घन्टा सिमेन्ट इन्डस्ट्री यदि किन चलाउनु पर्छ भने पुरै बन्द हुन्छ, शून्य हुन्छ उत्पादन त्यसको। यदि जेनेरेटर छैन भने शून्य हुन्छ। कुनै इन्डस्ट्री जस्तै धान कुट्ने इन्डस्ट्री छ भने त्यसमा चाहिँ घन्टाको हिसाबले कति हुन्छ त्यो हिसाबले प्रोपोर्सनेटली चाहिँ घटना हुन्छ। स्टिल इन्डस्ट्रीमा यदि 12 घन्टा लोड सेडिङ, 12 घन्टा लोड सेडिङ छ भने कमसेकम 60-70% उत्पादन घट्छ। 70% प्रि हिटिङ र पोस्ट हिटिङको कुलिङको टाइमले गर्दाखेरि त्यो चाहिँ घट्छ। त्यसैले इन्डस्ट्री एउटै।